पुरै रस हो यो। आमामामा रस त। प्योर खाना आउने भए नआउनु होला, हामीले खाने हो। देखिरहेको छ यता पनि आथा टोक्यो मासलले। साथीहरू पुरै रसै रस के, पुरै मह हो के साथीहरू। यो बच्चा भएको मैले छुट्याइसकेँ हो। हेलो नमस्ते, welcome छ हजुरहरूलाई फेरि मेरो अर्को नयाँ भ्लगमा। हजुर हजुर, आज पनि म उपस्थित भइसकेको छु हाम्रो दिदीको घरदेखि। दिदीको घर हिजो आएको। आज चाहिँ हामी अब मौरी काट्दैछौँ। हामी मौरी लिन जाँदैछौँ है। बेसरी रस चुहेछ भन्ने हल्ला चलेछ, त्यही भएर अब हेरौँ कि आफै झर्छ के हो होइन र। के कसरी
मान्छे आफू झरेन।
खै अस्ति यहाँ हावाले तहस नहस पारेछ, यहाँ ठुलो आफै ढलाइदिएछ पुरै, यस्तो बनाइदियो है। यति फलेको आँपहरू आफै झऱ्यो क्या न, आफै झरेको फुपू यो।
यो सालको
उयो यो सालको हजुर, उयो रुख पट्टै भाँच्दैछ यस्तरी। दिदीहरूको सबै यस्तो ठुलो आँपको रुख ढलाइदिएछ कि सबै हावाले यता यस्तो पुरै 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 हावापानी आएर खत्तम बनाइदियो। अब हाम्रो मौरी चाहिँ यता भित्र छ कि यो ठाउँमा छ, यस्तो छ है। यो चामल राख्ने भकारीमा यसलाई के भन्छ कुनै अर्कै नाम के भन्छ मलाई थाहा छैन। यहाँ छ मौरी, यसलाई काट्नु पर्छ। चुप। भैँसी, कुखुरा, माथि भेडा बाख्रा सबै छ यो गोठभित्र। मकै यति भइसकेछ है। अब हामी मौरी काट्ने तर्खरमा छौँ। बत्तीवाला त यस्तो छ यो रिसा त छैन।
है।
बेला बेलामा उक्काएर हेर्छौ कि नै?
अँ, उकाएर दुई तिनचोटि उकाएर हेर्थेँ कि।
हेर्छौ, चल्दैन। अब मौरी काट्ने लगभग तयारी भइसकेछ। यो यसलाई पुत्ताउँदैछौँ। अब यहाँ हल्का सुई पानी गर्नु पर्यो। अब भात छ के अरे धान छ तिमीलाई,
खाना त खान्छ।
धान राख्ने डेरी हो यो। यस्तोमा गरा अस्ति नै मौरी खान पाइएन, अर्कोचोटि त जसरी पनि पार्ट 2 बनाएर भए पनि यसलाई खान्छु र भनेको लगाएछ कि ठ्याक्क। अझै अर्को ठाउँ त ऊ त्यो हो, त्यो अस्ति नभएको त्यो हो, त्यहाँ पनि छ, त्यो पनि यसपछि काट्ने हो फेरि है। पहिला अलिअलि गरौँ। माथि चढ्यो नि तिमीले, यो भएन भने त्यो हुन्छ कि, त्यही भएर।
गरेर भित्र
अझै अझै उक्काउ त अझै। ओहो आमामामा रस त खतरा
खतरा बनाउँछ अरे कि डेरीवालाले। टोक्ने त
मिल्छ। उठाउ, उठाएर एकातिरकोले यहाँ टेकाउने अनि एकातिरकोले छोपेर बस्ने के।
हुन्छ।
मिल्दो रहेछ।
त्यसो म यहाँदेखि निकाल्दा दिनु।
ओके, आज पुरै मह काटेँ होइन साथीहरू, यति खुसी लाग्छ। अस्ति नै एकचोटि काटेको थिएँ नि मैले, पहिलो भिडियो थियो अनि त्यसमा एउटा थोपा पनि मह थिएन।
त्यसको पार्ट 2 लगाएर भए पनि म खाएरै छोड्छु भनेको थिएँ। आज भने जस्तो भयो। यति छ यो पुरै मह हो के साथीहरू, यो बच्चा भएको मैले छुट्याइसकेँ हो। अघि झिकेको चाहिँ भिडियो गर्न मिलेन, बेसरी अप्ठ्यारो ठाउँमा थियो, दुईजना चाहिने, अनि दुईजनाले चाहिँ झिक्दाखेरि भिडियो गराउने मान्छे भएन, अनि त्यो भएको भएर यो छ नि, यत्रो छ नि, पुरै मह नै मह हो यो, बच्चा कुनै पनि छैन। हेर्नु त है, पुरै अहिले देखाइदिन्छु म, यस्तो छ नि, पुरै मह हो कि यो। अब जसले मह काट्छ उसले हात काट्छ भन्ने त थाहै छ क्या होइन। क्या मिठो छ। यस्तै अझ अर्को ठाउँ छ कि मेन ठाउँ, एक ठाउँबाट यति आयो, अर्को ठाउँबाट हेरौँ कति आउँछ। पुरै के यस्तो भरिलो भरिलो छ नि, एउटा देखाइदिन्छु मैले तपाईँहरूलाई। यो मेन रस भएको यी हेर्नु न साथीहरू, पुरै रसै रस छ कि यस्तो यस्तो हेर्नु न, यो पुरै रस है। ए कलरै देखेर चिन्नुभयो होला कति रस छ यसमा। फुट्यो फुट्यो, यस्तो छुँदा पनि यस्तो रस आउँछ। यो हेर्नु त्यस्तै छ है, यो पुरै भरिलो छ है रसले, यो त्यस्तै छ है, पुरै भरिलो, यिनीहरू त्यस्तै छ है। ए पुरै जता हेरेर रसै रस। हिलो पनि कस्तो खालको दामी खालको ल्यायो क्या। एक ठाउँबाट यति आयो, अब अर्को ठाउँबाट कति आउँछ हेरौँ। मौरी हाल्न आयो कि भयो तिम्रो उता लौ त।
भिडियो बनाउनु त्यस्तै हो।
यस्तो दामी, यहाँ पुरै मह नै मह हो। अर्कोचोटि पार्ट 2 बनाएर भने यो मह खाएरै छोड्छु भनेको थिएँ, भने जस्तै भयो है। अझै मेन त उ त्यो अस्ति नआएको ठाउँ त्यो हो, त्यसमा नै काट्ने भनेको, अब यहाँ अझै भ्याइएको छैन, त्यसमा पनि आउँछ होला भन्ने आश छ। यस्तै आयो भने चाहिँ बबाल हुन्छ आजको, होइन? खतरा खाके हेर न।
कालो हो। कति किलो हो? त्यहीँ जोख्न मिल्छ है।
2 केजी त छ। ए अँ न।
कति किलो खान्छ केले?
मान्छेले
ए खान्छन् बच्चा नि।
खान्छन् चपाउने।
हजुर, कति किलो छ?
3 केजी 2 केजी भनेपछि भाँडा यताउता गरेर 2 केजी त प्योर छ होइन? यहाँ देखाउँ त उयो मिटरमा 2.350 ग्राम छ। अब यो भाँडा पनि होला यताउता खोलसोल गर्दाखेरि 2 केजी त प्योर मह छ कि यसमा। त्यस्तो खतरा आज चाहिँ बवाल। यो अस्ति नै काट्ने हो म खास, अझै म घर गएको भएर भ्याइएन, अनि रोशनले काट्न बोलाएको बोलाइ गरेको थिएँ, त्यो भएको भएर आज चाहिँ जसरी पनि काट्ने भनेर हिजो आएर आज काट्न सफल भयो। अब अर्को काट्छौँ फेरि। अघि नै एउटा उताको मौरी चाहिँ एकबाट काटेर पनि घर लगेर राखिसक्यौँ। अब आज भर्खर फेरि अर्को ठ्याक्क त्यसको अगाडि चाहिँ अर्को मौरी यो हो कि अस्ति नै हामीले एकचोटि झिकेर पुरै यस्तो खाली भएर एक थोपा पनि मह खान नपाएर अर्कोचोटि त जसरी भए पनि खाने भनेको थिएँ नि मैले, त्यही मौरी काट्दैछौँ फेरि। आज चाहिँ थोरै अलिक तलतिर लगाएको रहेछ। यसो हेर्दाखेरि मौरी छ जस्तो लागेको छ, मजाको मौरी छ। यहाँ भर्खर हामीले दाउरा हल्का दाउरा झिक्दैछौँ, अलिक तल छ मौरी। अस्ति नै त्यसलाई ठाउँ गराइदिएको थियौँ कि हामीले अर्कोचोटि झिक्दा सजिलो हुन्छ भनेर, त्यो भएर आज चाहिँ झिक्न अलि सजिलो होला जस्तो लागिरहेको छ। हेरौँ अब।
यसको घर यहाँदेखि मेन घर यसको छ यहाँभित्र।
अस्ति नै माथि थियो र सजिलो भएको थियो होइन, अझ त यो मुनि रहेछ।
मुनि बनाएको क्या अहिले? त्यो मुनि बनाएको छैन।
त्यसले गर्दा उ यहाँ तल छ कि मौरी चाहिँ पुरै रसै रस देखिरहेको छ मजाको। कति हुन्छ रस। आज चाहिँ उताबाट ठ्याक्कै नेट 2 केजी म 2 केजी मह झिकिसकेको छौँ। अब भर्खर पनि यसबाट कति निस्किन्छ रस चाहिँ देखिरहेछ तापनि आछा टोक्यो मासले। ए टाउकोमा आएर बसेको के, टाउकोमा आएर बसेर हातमा टोक्यो नि यहाँ। ए अब अलिअलि रस खानुको लागि त दुःख त गर्नै पर्यो होइन। अब अन्त अघि कहिले त्यस्तो केही पनि टोकेको थिएन, यो चाहिँ बेसरी यहाँ टाउकोमा रहेछ, थाहा भएन। यस्तो यस्तो गर्दा चलाइहेर टोक्यो क्या, नै भन्दा खासै टोकेको त होइन। अब हेरौँ यसबाट कति निस्किन्छ है त। ल हामीले फाइनल्ली यो तेर्सो काठ झिकिसकेछौँ। यहाँनिर मौरी छ। अब रस लौ त म झिक्छु। सफा छ।
यस।
हेर त, ओहो।
ल ल खाइदिइहाल्यो। हो हो, बहुत गुलिया है क्या? हाँ?
लास्टै गुलियो। यस भने जस्तो भयो अस्ति नि। अर्को चाहिँ त गर्छु गर्छु भन्थ्यो नि।
खत्रै रस है यसमा नि।
खतरा छ रस त।
धुवा पुत्ताउनु पऱ्यो नि होइन? त्यो धुवा पुत्ताउनु टोक्ला हेर खैले। यता दुलोदै फुकिदिन्छु म। दुलोबाट फुक्यो भने त्यहाँ लाग्छ होला।
रस देखाउँछ त्यहाँ। तर पुरै रस हो यो। कति खाएको म?
कस्तो कालो छैन, गाढा कालो हो यो। यता तल पनि छ यहाँ।
के गर्छ ल? झिक्छु क्या अब।
ए मेरो मोबाइलबाट एउटा खिच्नु पर्यो। ए तल हेर त, तल। ओ my God, ए थुप्रै गाह्रो रहेछ यहाँ। हेर त, बहुत जङ्गल रहेछ अन्त।
हेर्नुहोस् त, म हेक्टै म हो क्या। उताको भन्दा धेरै छ यो।
चाका छोडिदिनुपर्छ।
हेर त,
ए
हेर यस्तो खतरा नि।
ल कपै बाँध्यो
हाकिन त।
हो र।
आज खतरा हुनुभयो क्या। त्यो कसरी झिक्ने के?
कुन
उहाँ हेर न एउटा,
हातले हो र।
हेर त।
हेर त, क्लोजअप।
ओए ओए, छु छु।
यस्तो रस छ नि अहिलेकोमा। ए।
अस्ति कति थियो अरे?
अस्ति त जिरो। खान्छौ?
यति छ रे चाहम।
दामी छ कि आँ गर। होइन? खतरा खान? म खान्छु है। खतरा क्या। अर्कै खालको क्या होइन?
बाबुजीले मुख मिलाउनु भयो होला। त्यही फोन, त्यही सोध्न फोन गर्नुभयो क्या।
मलाई चाका लगाइदिएछ है चप्पलमा।
चाका छोडिदिनु पर्छ क्या।
अँ, खस्यो क्या चाका। कहाँ खिच्यो त अझै? ओहो। त्यो अझै म छ क्या त्यो त।
अझै पनि भ्याइएन।
यहाँ हेर त कति झिक्यौँ।
तल।
यता देखाउ त कति झिक्यौँ। पुरै यो मै मह हो, त्यो छोडै होइन क्या, यो सबै महको चाका हो। आया।
ठोक्यो?
ठोक्यो।
ठोक्यो एउटाले?
टाउको।
ठोक्यो?
ठोक्यो, ठोक्यो।
ए।
फेरि है, फेरि है।
काट्न अलिक गाह्रो हुने थियो होइन? पुरा छुट्टै मह छुट्टै बनायो त।
ए, रस चुयो। पुरै रस चुयो।
Oh my God.
खानै पर्यो। ए? कस्तो राम्रो मह छ।
गुड पऱ्यो।
खाँदा खाँदा अगाडि भयो क्या म त। ल, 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 ल। गरम। हेर भाइ।
ओहो।
अस्तिको भाग त डबल पो भयो होइन? उसमा नि थियो होला। त्यो छोडिदिने त्यसलाई। यति टुप्पामा छ कि यसको। ल, देखाउनु त अब। अघि नैको पनि सेम यति नै थियो होइन? त्यो जोख्ने त?
थोरै, धेरै थोरै थियो कि योभन्दा त अघि। यो कुखुराकै त्यसले काट्नुपर्ने हो।
हिजो। ओहो, यो त 2 केजी 850 भनेपछि यो एक पाउ जति त्यो गर्दा नि 2.5 केजीको रहेछ, होइन? 2 केजी, 2 केजी 500 ग्राम है। अनि अघिको 2 केजी, भर्खरको 2 केजी 500 ग्राम भनेपछि 4.5 केजी मह निकालियो आज भनेपछि कति रुपियाँ किलो छ अहिले?
है? थाहा छैन।
मानौँ ल 3-4 हजारको होइन, मिनिमम पनि, मिनिमम 3-4 हजारको मह। प्योर खान आउने भए नआउनु होला, हामीले खाने हो। यो बेच्नको लागि होइन यो। ए, आज हाम्रो आजको दिनको बिहानको यो एउटा ठाउँबाट हो, यो 2 केजी छ। अनि यो अर्को ठाउँदेखि हो, यो फेरि 2.5 केजी छ। हेर्न सक्नुहुन्छ पुरै यस्तो म पहिलोचोटि काटेर यस्तो मजा आएको छ नि अहिले। पुरै मजा, मजा, मजामा छ, मजामा, मजामा पर्छ। हेर्नु त पुरै खुदो, खुदो जस्तो भयो। खुदो भन्ने थाहा छ कि नै, र उखुको रस हुन्छ। 4.5 केजी मह हो यो दुइटा गरेर। आजको हामी हनी हन्टरहरू चाहिँ हामी है।
रोक, रोक, दुइटा लिएर आउनु।
अँ, लिएर आऊ। यस्तो मजा आयो नि आज, बल्ल मह काटे जस्तो भयो कि आज चाहिँ। ए, हेर्नु ल, तिमीलाई पहिला कस्तो लागिरहेको छ रोशन?
एकदम।
अस्ति नै एक थोपा ननिकाल्दा कस्तो भएको थियो?
एकदम।
स्याड फिल भइरहेको थिएँ म, एक थोपो नि पाइएन। आज चाहिँ 1000 थोपा छ होला।
ए कति हो कति, यहाँ समुद्र छ समुद्र है। यस्तो गर्ने भने पुरै रस हुन्छ। आज हन्टरहरू हामी हो के यस्तो बबाल छ। दुई 4 केजीभन्दा 4.5 केजी होइन, मजा। यो अघि हामीले झिकेको मह चाहिँ भर्खर यहाँ छान्दैछौँ।
सुत्दैन।
अरू निचर्ने चिज पाएन अनि सलमा निचर्दैछु। हेर्नु यस्तो रसा छ कि ए पुरै रसिलो छ। अब हेर्नु है त यो कस्तो रस आउँछ भन्दा पुरै रसिलो छ क्या। हेर्नु है त। ए आमा, माथि मलाई पनि देखाउ। आच्छा देख्छौ, हेर्नु त रस। आहा हा हा। पुरै यस्तो रस पनि कालो उखुको खुदो जस्तो छ, खुदी जस्तो।
बल्ल पाखेर चाहिन्छ।
कति धेरै रस आएको, कति धेरै रस आएको।
हात देखाउ त। ए पुरै खुदो जस्तो छ म। अझै निचाल्न बाँकी छ अझै।
अखुको
अखुको रस जस्तो।
पकाएको यस्तै रातो रातो हुन्छ।
खुदो कस्तो मजाको। ल पुरै आज बिहानभरिको मेहनत यति धेरै भएछ। अब हेर्नु है त, यो म खनाउँछु यसमा।
दुईजनाको त।
ओ हो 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 हो। पहिलोचोटि यस्तो मह काटेँ मैले। केमा राख्ने?
त्यो पर होइन, भुइँमा हुन्छ।
भुइँमै राख्नु नचलाउने होइन?
त्यही राख, भुइँमा राख। कति किलोको भाँडा हो यो? यो त आधी किलोको, त्यो नि आधी किलो हो क्या?
कहाँ हो आधा किलो? त्यो 1 किलो होला।
है त 1 केजीको थियो अस्ति किनेर ल्याउँदा होइन, अस्ति नै के मैलाबाट किनेर ल्याउँदा यति योभन्दा सानो थियो 1 केजीको होइन।
हजुर।
2 किलो भयो।
त्यो 1 किलो होला।
1 केजी छैन, यिनीहरूसँग धेरै भएको रहेछ। यो प्योर पनि 2 केजीभन्दा धेरै रहेछ नेट होइन, दुईवटा गर्दा होइन।
हो।
हो।
कति बज्यो?
एक पाउ जति छ। जसले मह काट्छ उसले हात चाट्छ भने क्या यहाँ।
कस्तो मिठो छ?
गुलियो झन् मन पर्ने साह्रै झन्
होइन, भाँडा चाट्नुहोस् त।
सक्यो लाग्यो। तपाईँले खानु होला त्यहाँ एउटा दिनु।
भइहाल्छ एउटा।
यो पनि चाट्छु मैले।
त डिब्बामा हाल्नु पर्यो।
ढोका के मैले भनेको तिमीले बुझ्दै बुझेनौ।
हँ?
टनौ टनौ। मिठो छ।
गुलियो पनि किन मिठो नहोस्। एउटा दुईटा तिनवटाले टोक्यो। ल तिन चारवटा अब यो धुन्छु।
ओके।
आजको लागि चाहिँ यति नै। अर्को भिडियोमा फेरि उपस्थित हुनेछौँ। त्यसम्मको लागि बाई बाई।
बाई।